My channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। एकजना व्यापारी हुनुहुन्छ। उहाँ व्यापारीलाई चाहिँ सानो सानो कुरामा पनि एकदम आइडिया देख्ने होइन, अनि सानो सानो कुराबाट पनि आइडिया आउने कि बिजनेस गर्ने आइडिया होइन। अनि त्यसको कारणले गर्दाखेरि के हुन्छ भने एक दिन चाहिँ घुम्ने क्रममा रङ्गी बिरङ्गी गधा देख्नुहुन्छ, भेट्नुहुन्छ होइन। अनि त्यसपछि त्यो गधा देखिसकेपछि उहाँलाई आइडिया आउँछ। अनि त्यसपछि चाहिँ त्यो गधाको मूल्य गर्नको लागि जानुहुन्छ। अनि त्यसपछि बेच्ने त्यो मालिकले चाहिँ अनि त्यसपछि त्यसको 1000 रुपियाँ भन्नुहुन्छ। अनि त्यसपछि बार्गेनिङ गर्दा यताउता गर्दा भन्दा ओर्दा 500मा लिनुहुन्छ। 500मा त्यो गधा लिएर आफ्नो घरतिर गाउँतिर लाग्नुहुन्छ। जब गाउँ पुग्नुहुन्छ, गाउँको बजार घर पुगिसकेपछि के हुन्छ भने त्यहाँनिर मान्छेहरूको भिड लाग्छ। अतरङ्गी कलरको हुन्छ नि त, एकदम नर्मल गधाभन्दा त्यसको कलर अलिकति फरक हुन्छ, अलिकति झ्याप्पै आँखा पर्छ क्या त्यसमा। त्यसको कारणले गर्दाखेरि सबैजना क्युरियस हुन्छन्। अनि भइसकेपछि चाहिँ अनि त्यसपछि 50 रुपियाँको टिकट चिठाइ लिनुहोस् र यो गधा जित्नुहोस् भन्नुहुन्छ होइन। अनि त्यहाँको सबलाई मन परेको कारणले गर्दाखेरि धेरैले काट्नुहुन्छ क्या होइन। अनि लगभग 50,000 होइन, 50,000 माथिको लट्रीको टिकट काट्नुहुन्छ त्यो गधाको लागि। अनि एकजनालाई पर्छ है। एकजनालाई परिसकेपछि चाहिँ, किनभने एउटालाई पर्ने हो, गधा त एउटै हो, तर त्यहाँनिर सबजनाले टिकट काटेको भएर चाहिँ 50,000 माथि उठिसकेको हुन्छ। अनि त्यस पछाडि त्यो परेको मान्छेलाई चाहिँ, परेको मान्छे चाहिँ लिन आउनुहुन्छ गधा। अनि त्यो भइसकेपछि चाहिँ अनि त्यो व्यापारीले फेरि के आइडिया लगाउनुहुन्छ भने यो बुढो भइसकेको छ, हेर्नु होइन, बुढो भइसकेको छ, तपाईँले लगेर पनि यसको काम छैन, यसलाई मैले चाहिँ 500मा किनेको हो, म तपाईँलाई 10,000 दिन्छु होइन भन्नुहुन्छ। अनि त्यसपछि तपाईँको 50 रुपियाँ मात्र परेको हो, 10,000 पाउँदै हुनुहुन्छ, लिन रेडी हुनुहुन्छ भने, नत्र यो गधाको काम पनि छैन, बुढो भइसकेको छ भनेर लगाइदिनुहुन्छ। अनि त्यसपछि त्यो मान्छे पनि हो, 50 रुपियाँमा मैले यत्रो पाएको छु भनेर। अनि त्यसपछि अरूलाई पनि 50 रुपियाँ त गएको भनेर केही मतलब थिएन होइन। अनि त्यसपछि ऊ गर्नुहुन्छ, अनि उसलाई पनि अझै बचिरहेको हुन्छ, उसलाई 10,000 दिएर पनि गधा पनि छ अझै र अनि त्यसपछि अरू पैसाहरू पनि छ, 40,000 माथि पैसा छ अझै होइन। त्यही भएर कसरी उ गरिरहेको हुन्छ, के गरिरहेको हुन्छ, हामी कसरी फसिरहेको हुन्छौँ होइन। अब एपहरू भनौँ, हरेक चिज लट्रीमा भनौँ, जे कुराहरूमा पनि भनौँ, हामी लोभले लाभले होइन कति कुराहरूमा फसिरहेको हुन्छ क्या होइन। त्यही भएर त्यस्तो कुराहरू कसरी छुट्याउने, कसरी के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी आफैले विचार गर्नुपर्छ। किनभने मैले कमाएको कमाइ कहाँनिर कसरी इन्भेस्ट गर्ने हो, कहाँ कसरी खर्च गर्ने हो, मैले के कुरा चाहनको लागि यो कमाएको हो, के मिहिनेत, किन मिहिनेत गरिरहेको छु भन्ने कुरा चाहिँ क्लियर माइन्ड हुनुपर्छ। अनि बल्ल हरेक कुराहरू सल्भ हुन्छ होइन। Thank you everyone. र आफै सोच्नु यो कथाबाट, स्टोरीबाट के कुरा सिक्नुभयो। र हरेक पाइलै पछि आउँछन् हरेक कुराहरू, तर तपाईँले कसरी डिल गर्ने भन्ने कुरा तपाईँमा छ, त्यो कसैले अरूले केही गर्न सक्दैन है। Thank you everyone, have a nice day.